नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ क्षेत्रफल अर्थात् एरियाको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 8 बाट एरिया अर्थात् क्षेत्रफल। र आजको यस कक्षामा हामी क्षेत्रफल कसरी निकाल्ने र यसमा पनि दुई भाग छन्, एउटा आयतकार वस्तुको क्षेत्रफल कसरी निकाल्ने र वर्गाकार वस्तुहरूको क्षेत्रफल कसरी निकाल्ने, यो बारेमा छलफल गर्छौँ। ल अब हामी कक्षा सुरु गरौँ। ल पहिला हामी आयत भनेको के हो र वर्ग भनेको के हो यो बारेमा छलफल गरौँ। जस्तै मानौ एउटा हामीसँग चित्र छ जसको लम्बाइ एल छ र चौडाइ बी छ हैन। यसो भयो भने यो जब लम्बाइ र चौडाइ बराबर हुँदैनन् त्यति बेला के भन्छौँ हामी, यसलाई आयतकार वस्तु भन्दछौँ। तर यदि लम्बाइ र चौडाइ बराबर भयो भने त्यस्तो वस्तुलाई हामी के भन्छौँ, वर्गाकार भन्छौँ। जस्तै यहाँ हेरौँ, यहाँ एल लेन्थ र ब्रेथ बराबर छन् भन्नुको अर्थात् यदि लेन्थ र ब्रेथ बराबर भयो भने के हुन्छ, वर्गाकार हुन्छन्, स्क्वायर भन्छौँ हामीले। अनि यसलाई के भन्छौँ, रेक्ट्याङ्गल भन्छौँ हैन। त्यसैले हामीले दुईटा कुरा याद गर्नु पर्यो, दिएको आकृति आयतकार आकृति हो या वर्गाकार आकृति हो, यो कुरामा हामीले ध्यान दिनुपर्छ। अब यसमा दुईटा सूत्र छ, हामीले दुईटा सूत्र याद गर्नुपर्छ। एउटा के हो भन्दाखेरि आयतकार वस्तुको क्षेत्रफल, क्षेत्रफल भनेको यो जति पनि अगटेको ठाउँ छ यो वस्तुले, यसलाई के भन्छौँ, क्षेत्रफल भन्छौँ। हामीसँग के किताब छ, मेरो गणित भन्ने किताब छ हैन त, एउटा साधारण चित्र मात्रै हो। र यो किताब हामीले टेबलमा राख्यो भने के हुन्छ, यसले कुनै ठाउँ खान्छ, ओगट्छ हैन। जस्तै एउटा टेबल मानौँ, यहाँ बनाऊ, यहाँ टेबलमा के गर्यो राख्यो भने यो मेरो गणित भन्ने किताबले कुनै ठाउँ ओगट्छ हैन, त्यो ठाउँलाई चाहिँ के भन्छौँ हामी, क्षेत्रफल भन्छौँ है। क्षेत्रफल भनेको जति केही सामान राख्दाखेरि त्यो सतहले, सर्फेसले त्यो ढाक्ने ठाउँलाई नै हामी के भन्छौँ, क्षेत्रफल भन्छौँ है। अब क्षेत्रफल जहिले पनि वर्गमा नापिन्छ भनेको जस्तै चौडाइ सेन्टिमिटरमा दिएको हुनसक्छ, त्यसो भए लम्बाइलाई पनि के गर्नुपर्छ, सेन्टिमिटरमा हामीले रूपान्तर गर्नुपर्छ। त्यो हुँदाखेरि हामीले जहिले पनि उत्तर निकाल्दाखेरि सेन्टिमिटर स्क्वायर नभए मिटर स्क्वायर नभए किलोमिटर स्क्वायर जस्तो उत्तर चाहिँ हामीले लेख्नुपर्छ। भन्नुको अर्थात् क्षेत्रफलको एकाइ भनेको के हुन्छ, वर्गमा हुनु पर्यो। वर्ग भनेको सेन्टिमिटर स्क्वायर, मिटर स्क्वायर, जे युनिट दिएको छ त्यही, किलोमिटर स्क्वायर हैन, जे पनि हुनसक्छ। र यसरी हामीले क्षेत्रफल निकाल्न सक्छौँ। र यहाँ दुईटा सूत्र हेरौँ। पहिलो आयतकार वस्तुको है, आयतकार वस्तुको के छ, क्षेत्रफल बराबर एल इन्टु बी हुन्छ, लेन्थ इन्टु ब्रेथ हुन्छ है, के को, आयतकार वस्तुको चाहिँ। यसरी नै हामीसँग वर्गाकार छ भने के हुन्छ क्षेत्रफल, क्षेत्रफल बराबर एल स्क्वायर, र यसमा एल भनेको लेन्थ यानि लम्बाइ, र यसमा एल भनेको लम्बाइ र बी भनेको चौडाइ। र हामीले कुन सूत्र याद गर्नु पर्यो, क्षेत्रफल आयत भएको बेलामा क्षेत्रफल एल इन्टु ब्रेथ अर्थात् लम्बाइ गुणा चौडाइ गर्नु पर्यो। यदि हाम्रो आकृति वर्गाकार छ भने त्यसको क्षेत्रफल कति हुन्छ, एल स्क्वायर। वर्गाकार भन्ने बित्तिकै लेन्थ र ब्रेथ बराबर हुन्छन्, त्यसैले एरियाको के हुन्छ, एल स्क्वायर है, लेन्थ स्क्वायर अर्थात् लम्बाइ स्क्वायर। यति दुईटा फर्मुलाले हामीले सम्पूर्ण वर्गसँग या आयतसँग सम्बन्धित क्षेत्रफलहरू हामीले निकाल्न सक्छौँ है। अब हामी केही प्रश्न हेरेर बुझ्छौँ। प्रश्न एकमा छ, प्रत्येक आकृतिको क्षेत्रफल निकाल। अनि यसमा पनि पहिलो छ, यो दिएको छ आकृति, दिएको आकृति के हो, आयतकार हो। यहाँ र माथिबाट हेरौँ, यहाँ लम्बाइ एल भनेको 3 सेन्टिमिटर अनि चौडाइ बी भनेको 2 सेन्टिमिटर। अब क्षेत्रफल भनेको के हो त, हामीलाई थाहा छ, क्षेत्रफल बराबर एल इन्टु बी हैन त। एल इन्टु बी भनेको 3 सेन्टिमिटर इन्टु 2 सेन्टिमिटर। अब यो भनेको 3 इन्टु 2 गर्नु पर्यो, नम्बर नम्बर के गर्नु पर्यो, गुणा गर्नु पर्यो, त्यो भनेको 6 हुन्छ। अनि सेन्टिमिटर सेन्टिमिटर भनेको सेन्टिमिटर स्क्वायर, दुईटा सेन्टिमिटर भएको हुनाले सेन्टिमिटर स्क्वायर। अब यसरी नै दोस्रो प्रश्नलाई हेरौँ। दोस्रो प्रश्नमा पनि यसको उत्तरलाई हेरौँ। यहाँ यो चित्रबाट हेरौँ, यहाँ लम्बाइ एल भनेको 6.2 सेन्टिमिटर छ, चौडाइ बी भनेको 4.8 सेन्टिमिटर छ। अब क्षेत्रफलको हामीलाई सूत्र थाहा छ, क्षेत्रफल बराबर के हो, लेन्थ इन्टु ब्रेथ हैन, एल इन्टु बी लम्बाइ र चौडाइलाई गुणा गरिदिने, 6.2 सेन्टिमिटर इन्टु 4.8 सेन्टिमिटर। अब यसलाई हामीले गुणा गर्नु पर्यो, नम्बर नम्बरलाई गुणा गर्नु पर्यो है। 6.2 इन्टु 4.8 कसरी गुणा गर्ने हेरौँ। 8 इन्टु 2 16 भइहाल्यो, 16 को 6, 8 6 48, 49, अनि यसलाई क्रस गर्नु पर्यो, 4 2 8, 8 6 4 24, 24 भनेको 24 लेख्नु पर्यो। अब यसलाई जोडौँ, 6 को 6, 9 8 17 को 7, 4 4 8, 8मा 1 जोड्दा 9, यो 2 है। यो जोड्ने विधि त थाहै छ। अब यो गुणा गर्ने विधि जसरी हामी अरू नम्बरहरूलाई गर्छौँ त्यसरी नै हो। र यसमा डेसिमल भएको हुनाले हामीले के याद गर्नुपर्छ, यो डेसिमलको पछाडि कतिवटा नम्बर छ त्यो गर्नुपर्छ। यो माथिको र यो तलको जोड्नुपर्छ। भन्नुको अर्थात् यसमा डेसिमल पछाडि कतिवटा नम्बर एउटा, यसको डेसिमल पछाडि कतिवटा नम्बर एउटा, भनेपछि यो यसलाई जोड्दाखेरि कति हुन्छ, 1 प्लस 1 भनेको 2, भनेको दुईवटा डेसिमलको अगाडिपट्टि चाहिँ हामीले दुईवटा नम्बर, दुईवटा डिजिटको अगाडि चाहिँ हामीले के गर्नु पर्यो, डेसिमल राख्नु पर्यो। यहाँबाट सुरु गर्नुपर्छ, यसको 2 स्थान यतापट्टि देब्रेपट्टि 1 2 भनेपछि यहाँनिर डेसिमल पोइन्ट आउने रहेछ। यसरी जोडेर यो डेसिमल पोइन्ट लगाउनु पर्छ। भनेपछि 29.76 आएछ हैन। भनेपछि गुणा गर्दा कति हुने रहेछ, 29.76। र यहाँ पनि अब सेन्टिमिटर सेन्टिमिटर गुणा गर्दा के हुन्छ, सेन्टिमिटर स्क्वायर। र यो नै यसको उत्तर भयो। अब वर्गाकारको खोज्नु पर्यो भने के गर्नु पर्यो, यसको बारेमा एउटा प्रश्न हेरौँ। ल हेरौँ, यो प्रश्नमा वर्गाकार दिएको छ र 3 सेन्टिमिटर एकपट्टि मात्रै लेखिएको छ है। र यहाँ पनि 3 सेन्टिमिटरै हुन्छ। कोही बेला लेखेर दिइन्छ, कोही बेला वर्गाकार भनेपछि आफैले बुझ्नु पर्यो। र यसमा हेरौँ, यहाँ L is equals to 3 centimetre हैन, एउटा मात्रै हुन्छ वर्गाकारमा। देयरफोर क्षेत्रफल बराबर कति हुन्छ त, एल स्क्वायर हैन। र एल भनेको कति छ, 3 सेन्टिमिटरको होल स्क्वायर। अब यो भनेको 3 सेन्टिमिटरलाई दुईपल्ट गुणा गरिदिनु हो, 3 सेन्टिमिटर। अब यहाँ अघि गुणा गरेको जस्तै अब हामी गर्छौँ 3 इन्टु 3 भनेको 9 हुने भयो, सेन्टिमिटर इन्टु सेन्टिमिटर भनेको सेन्टिमिटर स्क्वायर, र यो नै यसको क्षेत्रफल हुन्छ। हामी अर्को प्रश्न हेरौँ। प्रश्न यस प्रकार छ, एउटा वर्गाकार रुमालको लम्बाइ 30 सेन्टिमिटर रहेछ, यसको क्षेत्रफल कति होला? यो प्रश्न भयो। र यहाँ चित्रमा हेरौँ, हामीले रुमाल बनाउने कोसिस गरेको छु। 30 सेन्टिमिटर छ यसको लेन्थ हैन, त्यसैले यहाँ लम्बाइ बराबर 30 सेन्टिमिटर र लम्बाइलाई एल भनेर डिनोट गऱ्यौँ हैन। त्यसैले क्षेत्रफल बराबर के हुन्छ, एल स्क्वायर हो सूत्र अनुसार हैन। एल भनेको फेरि 30 सेन्टिमिटर हो, त्यसैले स्क्वायर गर्दाखेरि के हुने भयो, यो 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर, र यसलाई 30 इन्टु 30 हजुरले गुणा गर्न सक्नुहुन्छ, 30 गुणा 30 हैन। यसलाई गुणा गर्दाखेरि सजिलो छ, 3 3 9 हुन्छ, 9 अनि यो र यो एड गरिदिने दुईटा 0 भनेपछि 900 हुन्छ। नभए अर्को हामीलाई जुन थाहा छ, साधारण विधि थाहा छ, त्यही गुणन विधि प्रयोग गरेर पनि हामीले यो उत्तर निकाल्न सक्छौँ है। भनेपछि यो कति हुने रहेछ, 900 सेन्टिमिटर स्क्वायर, किनभने सेन्टिमिटर इन्टु सेन्टिमिटर भनेको के हुन्छ, सेन्टिमिटर स्क्वायर हुन्छ। त्यसैले उत्तर लेख्दा के गर्नु पर्यो, त्यसैले रुमालको क्षेत्रफल बराबर 900 सेन्टिमिटर स्क्वायर। र यसरी हामी विभिन्न प्रकारको आकृतिहरूको क्षेत्रफल निकाल्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, क्षेत्रफल निकाल्नुहोस् र यसमा पनि पहिलो चित्रमा दिएको छ 8 सेन्टिमिटरको लम्बाइ र 5 सेन्टिमिटरको चौडाइ। त्यसरी नै दोस्रोमा दुईटैपट्टि लम्बाइ र चौडाइ 3 सेन्टिमिटरको छ। अनि दोस्रो प्रश्न छ, एउटा आयतकार जग्गाको लम्बाइ 52 मिटर र चौडाइ 32.5 मिटर छ भने क्षेत्रफल कति होला? त्यसरी नै तेस्रो प्रश्न छ, मेरो गणित किताबको सतहको क्षेत्रफल पत्ता लगाउनु होला। यो तेस्रोमा चाहिँ के गर्नु पर्यो भने तपाईँहरूको आफ्नो जुन किताब छ मेरो गणित 5 को, त्यो किताब लिएर एउटा स्केल लिएर हजुरहरूले नापेर लेन्थ नाप्नुहोस् पहिला, यानि लम्बाइ नाप्नुहोस्, अनि पछि चौडाइ नाप्नुहोस्, अनि त्यो नापेर लम्बाइ र चौडाइ लेखेर सूत्र प्रयोग गरेर त्यसको क्षेत्रफल निकाल्नु होला है। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwork.edu.np। धन्यवाद।